बुझ्नुभयो मेयर साहब? पहिला चाहिँ सार्वजनिक जग्गा तपाईँहरू छुट्याउनुहोस् क्या, तपाईँहरूको नगरपालिका अन्तर्गत कति सार्वजनिक जग्गामा के के गर्न सक्ने सम्भावनाका जग्गा छन्, त्यसपछि योजना त कति ल्याउन सकिन्छ सकिन्छ नि त।
ठुलो अग्लो थियो, दुईतिर पहिरो थियो, एकदम अव्यवस्थित भएको थियो। त्यो सबै घरलाई चाहिँ स्विप गरेर भत्काएर अहिलेसम्म बनाएर सहर यो शिलान्यास भएर औपचारिक पूजासुजा गर्ने, के गर्ने, त्यो धुप बाल्ने भन्दा पनि सबैजना जम्मा गर्ने र योजना सार्वजनिकरण गर्ने।
बूढानीलकण्ठ नगरपालिकासँग भएको सीमित साधन र स्रोतले मात्रै नसक्ने भए पश्चात हामीले डाक्टर साहबलाई विशेष रिक्वेस्ट गऱ्यौँ र डाक्टर साहबको विशेष पहलमा अहिले यो नगरपालिकामा 5वटा पार्क चाहिँ सहरी विकास मन्त्रालय मार्फत हुँदैछ।
जुन हाम्रो सोच छ त्यही अनुसार राजन भट्टराईज्यू र हामी सबै लाएर यो पार्कलाई लगभग 80 लाखको बजेट छ।
यहाँ चाहिँ कतिको पनि छ त्यो कृषिलाई दिन मिल्ने जग्गा चाहिँ?
उयो पनि हो, डाँडो नै हो यहाँदेखि
होइन,
धेरै पूर्वाधार बनाएर भन्दा पनि सार्वजनिक जग्गा संरक्षण कार्यक्रमहरू हो कि हजुर हाम्रो यो
तलको स्ट्रक्चर चाहिँ बलियो हुनुपर्छ। तलको स्ट्रक्चर बलियोपछि जमिन त स्थिर भयो नि।
अन्त सबैतिर तयारी भइसक्यो, यो धेरै वर्ष भइसक्यो। यो जुन हाम्रो यो सुन्दरजीको घर जाने बाटोदेखि यहाँ पल्लो चोकसम्म पिच गर्ने।
यो बाटो साह्रै नै पछाडि पऱ्यो कि अनन्तको चोकसम्म।
गरिरहेको चाहिँ धेरै अलिअलि चाहिँ पर्ती छ, अरू व्यक्तिगत जग्गा हो। ठुलो अग्लो थियो, दुईतिर पहिरो थियो, एकदम अव्यवस्थित भएको थियो। त्यो सबै घरलाई चाहिँ स्विप गरेर भत्काएर अहिलेसम्म बनाएर सहर तारै बार लाउनु पर्दैन। अब योजना बनाएर गर्नु पाए हुन्छ भने पैसा खर्च गर्नुपर्छ भने कहाँ फेरि तार बार गरेर अलिअलि 10-15 लाख खर्च गर्नु, त्यो नभए अर्को साल फेरि नआउन सक्छ भनेर छिटो छिटो लेखेर हामीले
यो त्यस्तो होइन, गरेर छिटो गराउँछु त्यो, किनभने सचिवसित मेरो कुरा भएको छ होइन। अनि उसले चाहिँ बुझेछ, मैले भने चाहिँ टोखा भन्ने बुझेको मान्छेले, त्यहाँबाट पैसा उता छुट्याएको छन् क्या पहिला। अहिले मैले चाहिँ यो तपाईँहरूलाई पहिला भनेको थियो, मलाई कसले मलाई भन्नुभएको थियो। यहाँ चाहिँ कतिको पनि छ त्यो कृषिलाई दिन मिल्ने जग्गा चाहिँ?
छ, 20 रोपनी छ। उयो पनि हो, डाँडो नै हो यहाँदेखि।
होइन,
अब यो चाहिँ 15 रोपनी जति हो, यो 49 रोपनीमा 15 रोपनी जति छ, 20 रोपनी जति यहाँ छ, तलसम्म छ भर्सो।
के अरे त्यो कृषिलाई चाहिँ अलिकति त्यो सबै बताइदिउँ होइन। यहाँ एउटा आधुनिक
बताएर सबै हेरेर सरसचिव आएर हेरेर गएको हो। अब अर्को साल चाहिँ स्योर हुन्छ भनेको छ।
सिम्पल चाहिँ हामीले
यहाँ के गर्नुहुन्छ?
यो चाहिँ
प्यारापिट अनि यहाँ त हामी लगाउँछौँ, लगाउँछ, रिटेनिङ वाल लगाइन्छ, यस्तो माथिसम्मै लगाइँदैन, रिटेनिङ वाल लगाएर हामी स्लोप काटेर चाहिँ अनि स्टेप यहाँ चाहिँ त्यो खै त्यो 7 करोड 86 लाखकोमा 5वटा पार्क हामीले गरेर लागिरहेको छौँ।
रिटेनिङ वाल लाउनुहुन्छ?
यो लगायौँ बुढानीलकण्ठमा 3टा, एउटा नरे फाँटमा अनि एउटा चाहिँ खुसबुमा। धेरै पूर्वाधार बनाएर भन्दा पनि सार्वजनिक जग्गा संरक्षण कार्यक्रमहरू हो कि हजुर हाम्रो यो।
तर पनि त अब बनाइसकेपछि त उपयोग ल्याउनु पऱ्यो नि।
ठिक छ, हामीले होइन हामी डिजाइन गरेर हामी त्यो अनुसार चाहिँ गर्छौँ। हामीलाई संरक्षण चाहिँ अहिले हामी गरिसक्छौँ। अनि अब सबै यसमा चाहिने पूर्वाधारहरू अहिले यही कन्ट्र्याक्टमा हामीले राख्ने सम्भवै भएन, किनभने सार्वजनिक जग्गा संरक्षण पैसाबाट कति राख्न सकिन्छ र सबै ठाउँमा हेर्नु पर्यो।
तलको स्ट्रक्चर चाहिँ बलियो हुनुपर्छ। तलको स्ट्रक्चर बलियोपछि जमिन त स्थिर भयो नि। स्थिर भएपछि अनि बाँकी काम चाहिँ त्यो एकदम प्रोटेक्सन भयो अनि गर्दै गर्नु काम त्यो रिटर्निङ वाल चाहिँ यो माटो नबग्ने गरी हुनुपर्छ।
अन्त सबैतिर तयारी भइसक्यो, यो धेरै वर्ष भइसक्यो। यो जुन हाम्रो यो सुन्दरजीको घर जाने बाटोदेखि यहाँ पल्लो चोकसम्म पिच गर्ने।
यो बाटो साह्रै नै पछाडि पऱ्यो कि अनन्तको चोकसम्म। किन यहाँसम्म नि? अब त ऊ नै पिच हुन्छ।
होइन, उता उता यतापट्टि छुँदैन, यो छुँदैन, लगभग लगभग 600-700 मिटर बाटो छ।
होइन, उता त पनि छ, यो यति चाहिँ छैन कि योजनामै छैन, यति छुँदैन? छैन। यो
यहाँको यो कालिका पार्क भन्ने नाम छ, कालिका मार्ग हो यो खोलासम्म पुग्ने बाटो अलिकति बन्न पनि बाँकी छ। अब यो सार्वजनिक जग्गाको एउटा टुक्रा यहाँ बिचमा टुटिया छ, त्यसपछि उतापट्टि अर्को कन्टिन्यू भएर गएको छ। यसको लागि एउटा गजबको धेरै मान्छे ग्यादरिङ हुने, बिहान बेलुका मजा बस्न हुने चिल्ड्रेन पार्क, सबैजना बच्चाहरू नानीहरू ल्याएर यहाँ खेलाउने र ज्येष्ठ नागरिकहरू एक ठाउँमा बसेर सत्सङ्ग गर्न मिल्ने बहुउपयोगी खालको पार्क बनाउने भन्ने हिसाबले खुल्ला क्षेत्र संरक्षणको नाममा उपत्यका विकास प्राधिकरण, काठमाडौँ विकास प्राधिकरणले केही पैसा यसको लागि ठ्याक्कै मलाई लाग्छ यो 1-1.5 करोड होला, यहाँ 1-1.5 करोड होला। यो कति छ अहिले त्यो ठ्याक्कै प्रोपर थाहा भएन।
2 करोड 15 लाख होला यहाँको चाहिँ त्यसमा
यो अलि धेरै छ यहाँ। योभन्दा अघि जगन्नाथ देवलाई अलि बढी पारेको छ। अब त्यसपछि आएर तलको स्मृति पार्कलाई भूकम्प यो एउटा भयो, भद्रकाली ठाउँको अर्को पार्क भयो, कपनको एउटा भूकम्प स्मृति पार्क भनेर एउटा त्यहाँ 5 रोपनी जग्गा छ त्यो छ।
4वटा छ यहाँ
त्यसपछि आएर हाम्रो चाहिँ नगरपालिका क्षेत्रमा अलिकति बगैँचा भवन बनाइसकेपछि थोरै अलिकति चाहिँ गर्ने भएर 36 लाखको मात्रै छ त्यो चाहिँ सानो, त्यो के गर्ने के गर्ने भइरहेको छ त्यो।
हजुरहरूको। नगरपालिकामा आफ्नै सक्षम
नगरपालिका अब यत्रो चाहिँ टाउको भएको सरकारले नदिकन नगरपालिकाले मात्रै गर्न सक्ने काम त धेरै छ। त्यस कारण अब तपाईँहरूले यहाँहरूले अहिले दिलीप भण्डारी सर उहाँ चाहिँ यो काठमाडौँ विकास प्राधिकरणको प्रमुख हुनुहुन्छ। अनि यहाँ हाम्रो आजको अतिथिको रूपमा प्रधानमन्त्रीका सल्लाहकार पूर्व माननीय डाक्टर राजन भट्टराईले पनि अब यो शिलान्यास भएर औपचारिक पूजासुजा गर्ने के गर्ने त्यो धुप बाल्ने भन्दा पनि सबैजना जम्मा गर्ने र योजना सार्वजनिकरण गर्ने। हाम्रो चाहिँ अहिले मोबाइल टोली यहाँबाट चाहिँ अब ज्येष्ठ नागरिक जाने भने भ्याउँदैन भन्नुहुन्छ, भद्रकाली पार्क त्यसरी भूकम्प पार्क जाने भन्ने हिसाबले यहाँका अगुवा यसो साथीभाइ सबैजनालाई उपभोक्तालाई यो जानकारी गराइयो।
हामी त पानी बिनाको माछा हुन्छ, यतातिर बस्नुपर्छ, यता जाउँ।
ल आउनुहोस्, जग्गा हेरे पहिला।
साइड
यो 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 तलतिर चाहिँ होइन,
त्यो नि हो, यिनीहरू पनि
यो के हो त? घाट घाट हो त्यो।
यता छन्, बाँकी छन्।
हो, कति त्यो जग्गा छुट्याउनु पऱ्यो क्या पहिला। सार्वजनिक जग्गा छ फलाना ठाउँमा 100 रोपनी भनेपछि त्यो 100 रोपनीमा प्लान गर्ने चाहिँ यहाँ कति बजेको छ नि त मान्छेले, बुझ्नुभयो मेयर साहब? पहिला चाहिँ सार्वजनिक जग्गा तपाईँहरू छुट्याउनुहोस् क्या, तपाईँहरूको नगरपालिका अन्तर्गत कति सार्वजनिक जग्गामा के के गर्न सक्ने सम्भावनाका जग्गा छन्, त्यसपछि योजना त कति ल्याउन सकिन्छ सकिन्छ नि तपाईँले।
अब भएको जति सार्वजनिक गर्दैछौँ, अब भिर पाएको छ, कालो छ, केही बनाउँदैन, राम्रा राम्रा मात्रै खोज्छन्।
त्यो सार्वजनिक जग्गा जस्तो त्यसको पनि हुन्छ।
अब सामुदायिक वनसँग जोडिएको चाहिँ छुनै दिँदैन, धेरै जसो सामुदायिक वनसँग छ।
त्यसपछि सामुदायिक जग्गाको त
ऊ पारिपट्टि छ, एउटा पारिपट्टि छ, उतापट्टि एउटा बस पार्क बनाउने कुरा छ एकदमै ठुलो,
कहाँनिर छ त्यो?
त्यहाँ एउटा खुल्चो छ।
ए यसलाई यता गर्ने भने तपाईँको अस्ति अब हाम्रो प्रदेशको
कहाँ 885 रोपनी पनि छ नि त। यो त हाम्रो तरकारी बजारको सबै डिजाइन पनि छ, तरकारी बजार।
यति त भने कहाँ पुगिन्न नि यहाँ। यो हाम्रो प्रतिष्ठाको मन्दिरलाई अलिक राम्रोसँग हामीले बनाउनुपर्छ भनेर स्थानीय व्यक्तिहरू आफै जागरुक भएर कम्तीमा पनि एकजना व्यक्तिले 1 लाखदेखि माथि हालेर लगभग 50-60 लाखको पैसा उठाएर हामीले यो मन्दिर स्थापना गऱ्यौँ र हामी पनि निर्वाचित भएर आयौँ। हामीलाई यो ठाउँमा केही गर्नु छ भन्ने कुरो जुन हाम्रो सोच छ त्यही अनुसार राजन भट्टराईज्यू र हामी सबै लाएर यो पार्कलाई हामीले एउटा डिपिआर तयार गरेर एकदमै राम्रो मन्दिरलाई सुहाउने खालको बनाउनको लागि बनाउनुपर्छ भन्ने खालको जुन हाम्रो सोच थियो त्यही अनुसार उहाँहरूले सहयोग गरेर आज यो जुन यो डिजाइन अनुसारको पार्क बनाउन लाग्नुको लागि हामीलाई लगभग 80 लाखको बजेट छ।
अर्को ठुलो ब्याएर खोइ
हामीले यो सोच करिब एक वर्ष भन्दा अगाडिकै सोच हो, जसलाई चाहिँ यो पार्क निर्माण गर्नका लागि उपभोक्ता समिति मार्फत यसलाई पहिलो कुरा त यो यसको जग्गाको यसको सीमाङ्कनकै विवाद थियो। त्यो सीमाङ्कनलाई हामीले यहीँका नागरिक अगुवाहरू राखेर यो सीमाङ्कनको विवादलाई हल गरिसक्यौँ। त्यो हल गरिसके पछाडि गएको वर्ष 11 लाख रुपियाँमा, अघि नै पनि मेयर साहबले भनिसक्नुभयो, 11 लाख रुपियाँमा चाहिँ यति वाल लगाउने काम भएको थियो। तत्पश्चात यो चाहिँ हामीले यसलाई चाहिँ पार्क बनाउनको लागि अलिकति बूढानीलकण्ठ नगरपालिकासँग भएको सीमित साधन र स्रोतले मात्रै नसक्ने भए पश्चात हामीले डाक्टर साहबलाई विशेष रिक्वेस्ट गऱ्यौँ र डाक्टर साहबको विशेष पहलमा अहिले पाँचवटा यो नगरपालिकामा 5वटा पार्क चाहिँ सहरी विकास मन्त्रालय मार्फत हुँदैछ।
त बजेट चाहियो भन्ने क्रममा हामी नगरमा धाएको धाइ गऱ्यौँ। धाउँदाखेरि उहाँले अब डाक्टर साहब मार्फत यो काम यहाँ ल्याउनु भएको छ, यो पार्कको लागि यति बजेट पार्नु भएको छ। अहिले मैले भर्खर सुनेँ 1 करोड 5 लाख पर्यो भन्ने कुरा मैले थाहा पाएँ।
जम्मा 7 करोड चान्चुनको परेको छ 5वटा प्रोजेक्ट, यहाँ कति परेको छ भने त्यो अलिअलि तलमाथि हुनसक्छ, तपाईँलाई ठ्याक्कै एमाउन्ट त्यो नहोला, त्यस्तै परेको नभए पैसा अलिअलि नगरले पनि मिलाउँछ भोलि काम गर्दै जाँदा त्यस्तो भएन
अब
होइन, सरकार छैन पैसा।
भने। त्यही
यसमा चाहिँ लगभग हाम्रो 6 रोपनी चाहिँ 6 रोपनी सार्वजनिक जग्गा निस्केको छ। यहाँ मात्रै होइन, उता पछाडि पनि छ।
ए।
हामीले यो छुट्याउने काम भएको छ। अब अलिअलि फेरि काम गर्ने क्रममा चाहिँ नगरले हामीलाई इन्जिनियर पठाएर त्यसलाई छुट्याउनु पर्छ भन्ने मलाई लाग्छ। यो मात्रै होइन, डाक्टर साहबको उसबाट हामीले कपाल क्याम्पस बनाउने अवसर पायौँ।